नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ किशोर कुमार विश्वास। उहाँ बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, एउटा थारू कम्युनिटीका अगुवा, लामो समयदेखि मधेस आन्दोलनमा क्रियाशील पनि व्यक्तित्व, अर्थात् अलग पहिचान बनाउन सफल त्यस्तो किशोर कुमार विश्वास। उहाँसँग आज म नेपालको समसामयिक विकास भएको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर उहाँसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ विश्वासजी।
नमस्कार, धन्यवाद।
संविधान जारी भयो, मानिसको अपेक्षा संविधान जारी पश्चात एउटा स्थिरता स्थायित्व प्राप्त हुन्छ यस्तो अपेक्षा गरेका थिए। तर तपाईँ पनि मधेसकै मानिस भएको हुनाले मैले यो विषयलाई जोड्न चाहेको, मधेस आन्दोलनले मानिस परेसान छन्। मधेसका मानिस भन्छन् यो हाम्रो यस क्षेत्रको र जातीय विषय हो, अर्थात् यसको उत्थानका लागि हो, मधेस समुदायको, मधेसमा बस्ने अधिकांश समुदायको हितका लागि हामी आन्दोलन गरिरहेको बताइरहेछन्। तर अधिकांश नेपाली मधेस आन्दोलनका कारण पहाडमा होस् या मधेसमा पीडित भएका छन्। यसलाई तपाईँ पनि मधेसमा बसेको र मधेस आन्दोलनलाई पनि नजिकबाट बुझेको निहालिरहेको व्यक्ति, यस उपरको तपाईँको दृष्टिकोण सुनौँ अनि त्यसपछि म थप विषय उठान गर्छु। कृपया।
सर्वप्रथम धन्यवाद जीवरामजी। मैले बारम्बार भन्ने गरेको छु, मधेस र मधेसीको बारेमा मेरो फरक क्रिटिक्स छ, तर यहाँको मिडियाले, अब राज्यले र पार्टीहरूले बुझेर हो कि बुझबुझाएर हो, मधेस र मधेसी कहाँ छन् त, को हुन् त भने आइडेन्टिटी क्राइसिस छ। हेर्नुहोस्, म छक्क पर्दछु किनकि म लामो समयसम्म तराईका उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गका विभेद विरुद्ध क्रियाशील व्यक्ति हुँ, होइन? युवा अवस्थादेखि नै क्रियाशील व्यक्ति हुँ र त्यस क्रममा मैले काहीँ पनि मधेस र मधेसी पाइनँ। हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म हिँडेँ म, होइन? पैदल यात्रा हिँडेँ, रथ यात्रा हिँडेँ।
तपाईँ गजेन्द्र नारायण सिंहसँग पनि सहयात्रा गर्नुभयो है, उहाँको सहयोगी जस्तो भएर, अथवा उहाँको एउटा कार्यकर्ताको रूपमा तपाईँ काम गर्नुभयो है?
हो, होइन, मेरो राजनीतिक प्रेरणा स्रोत प्रणेता उहाँ नै हो। त्यसैले मैले त्यही विषयमा मधेस र मधेसी कहाँ छन् त, को हुन् भन्ने बिग क्वेसन मार्क छ कि। तर मिडियाले, राज्यले, पार्टीहरूले बुझेर हो नबुझेर हो, जानेर हो नजानेर हो, या पोलिटिकलका लागि मधेस र मधेसीका चर्चा परिचर्चा हाइलाइट हुन्छ। मेरो थोरै फरक क्रिटिक्स छ त्यसमा। हामी तराईमा बस्ने आदिवासीहरू, होइन, वर्षौँसम्म हामी त के भन्छन्, हामी रामापिथिकसका सन्तान हुन्। जुन बेला मानव र बाँदरमा फरक थिएन त्यतिखेरका हामी रामापिथिकसका सन्तान हौँ। तर यी कथित सोकल्ड कथित मधेस र मधेसीका कसका सन्तान हुन् थाहा छैन है। र अहिले तपाईँ अब त्यतातिर नगइकन, हिस्टोरिकल इभेन्टतिर नगइकन करेन्ट पोलिटिक्स र करेन्ट इभेन्टहरूको कुरा गर्ने हो भने देखियो नि त, हिजो पनि तपाईँको नेपालका भारतीय राजदूत दीप कुमार उपाध्याय र भारत डेस्क हेर्ने अभय ठाकुर बीच या प्रधानमन्त्री कार्यालय अजित डोभालको बीचमा कुराकानी हुँदाखेरि हामी नाका खुकुलो पार्छौँ भनेर भन्ने कुरा आयो। यसबाट के पुष्टि हुन्छ भन्दाखेरि यी पहिला जति पनि कुराहरू भएका थिए, या मोदीका कुरा भन्नुहोस्, या विदेश सचिवका कुरा भन्नुहोस्, या भारतका गृहमन्त्रीका कुरा भन्नुहोस्, अजित डोभालका कुरा भन्नुहोस्, या कथित यी दलाल मधेसीहरूले पनि उनकै लयमा उनकै कुरामा कुरा मिलाउँदा के भन्थ्यो भने ए भारतले त नाकाबन्दी गरेकै छैन। र हामी नेपालीहरू मिडियाहरूले राज्यले के भन्छ, अघोषित नाकाबन्दी भन्छौँ। र हिजोको त्यो डेभलपमेन्ट र थोरै आज सबै मिडियाहरूमा आएको छ, सबै तपाईँको इलेक्ट्रोनिक मिडियाहरूमा आएको छ कि नाकाबन्दी केही 2-3 दिनपछि खुकुलो पार्ने, कान्तिपुरमा आज रञ्जित राईको इन्टरभ्यू पनि छ, खुकुलो पार्ने। यो कुरा त यो सरकार बनेदेखि मोदीले टेलिफोन गरेर बधाई र शुभकामना दिएको हो नि त, होइन? पछिल्लो वीरगन्जको घटना किन घट्यो त? त्यहाँ पनि झुक्काइयो नि त, होइन? उसका फँसेका वीरगन्जमा फँसेका गाडीहरूलाई निकाल्नलाई त्यो योजना बनाएर भनाइको मतलब के हो भन्दाखेरि यी मधेस र मधेसीका दलालहरू, सोकल नेता, नेतृत्व, पार्टी प्रवृत्तिहरू र भारतीय संस्थापनका बोली र विचारहरू र प्लानहरू ठ्याक्कै मिल्दछ क्या। त्यसरी मेरो ठहर के हो भन्दाखेरि the so called Madhes and Madhesis are not original indigenous people of Terai nor Nepal.
यो आन्दोलन चाहिँ के का लागि भइरहेछ त? जो मधेस केन्द्रित दलले गरेको बताइएको छ नि, यो आन्दोलनको मकसद गोल हुन्छ नि, त्यो गोल चाहिँ के हुन सक्छ त तपाईँको? त्यसो भए
यो गोल बडा प्रश्न भयो नि त। यो 3.5 महिना या 1.5 महिनाको नाकाबन्दी पछि यो गोल त प्रश्न भयो नि त। यो कथित मधेस र मधेसीका आन्दोलन, मधेसी मोर्चाका आन्दोलन भारतीय विस्तारवादी, उपनिवेशवादी र भारतीय प्रभुत्व दबाब र भारतीय स्वार्थ अनुसार क्रियाशील हुने। हामी यसलाई जहाँ तक थारू र थरवटका कुरा छन्, तराईका दलितहरूका कुरा छन्, ती वास्तविक जेन्युन मागहरू छन्। हेर्नुहोस्, प्रदेश नम्बर 2 सब
तर थारू र मधेस केन्द्रित दल बताउँछ नि यो मधेसी दलहरू त जोइन्ट एफोर्ट गरिरहेछन् यो मुभमेन्टमा। फेरि तपाईँले त फेरि थारू कम्युनिटी अथवा थारू मुभमेन्ट र मधेसीहरूको फरक छ है, उनीहरूको सोच, उनीहरूको उद्देश्य, गोल अलग अलग छ भन्ने तपाईँको दृष्टिकोण आयो।
तपाईँलाई म अब थोरै तराईको अब त्यो सामुदायिक क्लस्टरतिर म लान चाहन्छु। तपाईँहरूले र मिडियाले र राज्यहरूले र अन्य पार्टीहरूले भने त्यो कथित मधेसी क्लस्टर, त्यो मधेसी क्लस्टर भनेको 1800 किलोमिटर खुला सीमा छ र पारीबाट आएका अधिकांश अङ्गीकृत नागरिकहरू, हिजो जन्मसित नागरिकता लिएकाहरूलाई तपाईँहरूले इङ्गित गर्नुभएको होला। र त्यहाँ 5वटा क्लस्टर छन्। एउटा थारूहरूको मेचीदेखि महाकालीसम्मको 40-50 लाखको क्लस्टर छ। अर्को भनेको भारतबाट आप्रवासन गरेको होइन ती कथित मधेसीको क्लस्टर छ। अर्को भनेको त दलितहरूको छ जो उठ्नै पाएको छैन, सङ्गठित हुनै पाएको छैन। र तेस्रो भनेको एउटा तपाईँको रिजनल कम्युनिटी भनेको मुस्लिम कम्युनिटी जसको धर्म पृथक छ। र चौथो भनेको नेपालकै पहाड हिमालबाट तराईमा बसाइसराई गरेका होइन त्यो खस आरी, पहाडी खस आरीहरूको या जनजातिहरूको क्लस्टर छ। 5वटा क्लस्टर छ हेर्नुहोस् अहिलेको परिप्रेक्ष्यमा। र यो 20 जिल्लामा मुलुकको 91% जनसङ्ख्या भइसक्यो। र तपाईँले भनेको ठ्याक्कै एउटा क्लस्टरको आन्दोलन, त्यो कथित मधेस र मधेसी मोर्चाको आन्दोलन हो। 5वटा क्लस्टर मध्येमा हाम्रो क्लस्टर त मधेसी मोर्चाको आन्दोलनको अस्तित्व र पहिचानको कुरा पनि हो थारूहरूको, किनकि उहाँहरूले हामीलाई मधेसीकरण होइन या मधेस प्रदेशमा थारू अटाउँछ भन्नुहुन्छ क्या। हामी सहमत छैनौँ, हामी एकदम सहमत छैनौँ कि मधेसीको ब्राकेटभित्र, क्लस्टरभित्र त्यहाँका थारूहरू, त्यहाँका दलितहरू, त्यहाँका मुस्लिमहरू अट्दैनन् है। हामी भन्यो भने हामी भनेको रमापतिका सम्मको सन्तान हौँ। हाम्रो हिजो त्यहाँ राज्य थियो।
तर सहयात्रा जस्तो देखिन्छ नि त, मधेस केन्द्रित दल र थारूहरू जो तपाईँहरूको विभिन्न कम्युनिटी, विभिन्न मानिस, विभिन्न समूह जुटेर थारू मुभमेन्ट, जो थारू कल्याणकारिणी सभा भन्ने छ एउटा, तपाईँहरूको अर्को आन्दोलनकारी तागतहरू समूह छ, त्यो जोइन्ट एफोर्ट गरे जस्तो देखिन्छ, पश्चिममा पनि पूर्वमा पनि त्यस्तो देखिन्छ। फेरि
होइन, जहाँसम्म तपाईँको हेर्नु उनीहरू अलिकति भारतको बोर्डर सीमाको छेउमा छन्, हामी अलिकति उत्तरतिर चुरेको तर र महेन्द्र राजमार्गको त्यो जङ्गलको छेउछाउमा छौँ। उहाँहरू उताबाट आएको हुनाले अलिक बोर्डरको किनारामा हुनुहुन्छ र जनकपुर बाहेक। र जहाँसम्म तपाईँको यो मागहरू अलिकति नजिक भयो जस्तो भन्दा अब रह्यो सीमाङ्कनका कुरा, हामी पनि सङ्घीयता पक्षधर हो। हामी पनि चाहन्छौँ कमसेकम हाम्रो हिजो गुमेको पहिचान प्रतिनिधित्वहरूको सुनिश्चितता होस् राज्य पुनर्संरचना हुँदाखेरि। र सीमाङ्कनका बारेमा उहाँ र हाम्रो कुरा केही फरक मतसहित हाम्रो कुरा मिल्छ। हाम्रो भनाइ के हो भन्दाखेरि तराईमा 20 जिल्ला छन्, 20 जिल्ला मध्येमा 10वटा जिल्ला मात्रै पहाड हिमालका जिल्लासँग छोएका छैनन्। बाँकी 10 जिल्ला तपाईँको पहाड हिमालसँग जोडिएर सङ्घीयताको सीमाङ्कन गरिएको छ। र त्यो बाँकी 10 जिल्ला जुन पहाड र हिमालसँग जोडिएको छ, सीमाङ्कन जोडिएको छ, ती कथित मधेसीहरू बहुल क्लस्टर भएको जिल्ला होइनन्। कैलाली, कञ्चनपुर, तपाईँको त्यसपछि दाङ, कपिलवस्तु, नवलपरासी, रूपन्देही, चितवन, झापा मोरङ, सुनसरी, ती मधेसी बहुल क्लस्टर होइन। त्यो मधेसी बहुल क्लस्टर सप्तरीदेखि पर्सा, त्यो पनि दक्षिणी भेगमा उहाँहरूले प्रदेश नम्बर 2 पाउनु भएको छ। नपाएको भनेको कसले भनेको तराईको 10 जिल्ला जहाँ थारूहरूको आदिवासीहरूको क्लस्टर छ। मैले अघि पनि 10वटा जिल्लाको तपाईँको नाम लिएँ, कैलाली, कञ्चनपुर, दाङ, त्यसपछि तपाईँको नवलपरासी, रूपन्देही, कपिलवस्तु, चितवन र सुनसरी, मोरङ, झापा, त्यहाँ राजवंशी, गनगाई, ताजपुरिया, धिमारका बढी क्लस्टर छन्।
हिस्टोरिकल बसोबास छ उहाँहरूको, थातथलो थियो, त्यो जिल्लालाई पहाडी हिमालका जिल्लासँग मिसाइएको छ अहिलेको सीमाङ्कनमा। त्यस
तर बस्ती यसो हेर्दाखेरि त त्यो जिल्ला नजोडिकन गएको रहेछ, प्रदेशै छुट्याउनु त अलिक गाह्रो अप्ठ्यारो अवस्था रहेछ नि।
होइन, अब जहाँसम्म सङ्घीयताको प्रश्न के छ भने हाम्रो जीवरामजी, हाम्रो बडा बडा प्रश्न आधार छ। पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा बाँडफाँड समितिको सर्वसम्मत निर्णय छ, पहिचानका 5 र सामर्थ्यका 4 आधार टेक्नुपर्छ, होइन होइन, त्यो टेक्नुपर्छ। यो सरकारले, यो अहिलेको संविधान सभा 2 ले टेक्नुपर्छ, यो प्रमुख पार्टीहरूले टेक्नुपर्छ। उहाँहरूले गरेको सहमति पहिचानका 5 र सामर्थ्यका 4 आधार टेकौँ र जुन जिल्ला जहाँ पर्छन् होइन, हामीलाई फरक छैन हेर्नुहोस्। तर ती मूल्य विश्वव्यापी मान्यता, संहिताको विश्वव्यापी मान्यता र जुन एउटा थ्योरम छ होइन, सूत्र छ र हामीले आफैले निर्णय गरेको एउटा आधारहरू छन्, त्यसलाई टेकेर संहिता पुनर्विभाजन पुनर्संयोजन गर्नुपर्छ भन्ने माग हो। र उहाँहरूको मैले पनि उहाँहरूको आन्दोलन हेर्नुहोस्, हिजोदेखि उहाँहरू संसदमा आउनुभयो, हिजो बेलुका अजित डोभाल र दीपकुमार उपाध्यायको भेट हुन्छ, हिजो यहाँको राजदूतले प्रधानमन्त्री र कङ्ग्रेसको कार्यवाहक अध्यक्षलाई बोराटारमा गएर भेट्छन्। यो इक्वेसन के भन्छ, मैले बारम्बार भन्ने गरेको छु, they are not made for Nepal, so called Madhesi morchas. उहाँहरूको काम कारवाही नीति निर्णय निष्कर्ष माग मुद्दा हेर्नुभयो भने उहाँहरू नेपालको हितमा भन्दा कि नेपाली जनताको हितमा भन्दा पनि, नेपाली राष्ट्र राष्ट्रियताको हितमा भन्दा पनि भारतको हितमा बडा प्रश्न छ। मैले त यो कुरा 9 वर्ष अगाडिदेखि भन्दैछु, बडा प्रश्न छ। ती दलालहरूले होइन नेपालको राष्ट्रिय एकता, अखण्डता, सार्वभौमसत्ता र स्वाधीनता विपरीत यहाँसम्म आइसक्यो। उहाँहरूको काम कारवाहीले गर्दाखेरि यहाँ तपाईँको नेपालको चुलो बन्द हुन अवस्था आइसक्यो। थोरै मानवता पनि छैन। यहाँसम्म भन्न थालिसके कि संसारले नेपाललाई नाकाबन्दी गर्नुपर्छ भन्न खोजेको, के भन्न खोजे हो त्यो एउटा?
यसको मूल दोषी को त? जस्तो अहिले तपाईँले नाकाबन्दीको कुरा गर्नुभयो, सरकारले अलिअलि अन्तर्राष्ट्रियकरण गर्न खोजे जस्तो त्यो प्रयत्न पनि त्यो देखियो। स्विजरल्यान्डमा परराष्ट्र मन्त्रीले गएर त्यो कुरा आफ्नो कुरा राख्नुभयो। मधेसी दलहरू आन्दोलनमा छन्, सरकारले एकदम प्रष्टसँग घोषणा गरेर नै भारतले हामीमाथि नाकाबन्दी लगायो है भनेर त्यसरी प्रष्ट बोल्न पनि सक्छन्। काहीँ काहीँ हुनसक्छ भोलि कुनै मिल्ने बुदामा पनि पुग्न सकिएला कि भनेर केही समय कुरेको पनि होला। भारतले पनि त्यसरी घोषणा गरेका छैन। उसले के चार्ज लगाउँछ भने नेपालको मधेसमा रहने मधेसी कम्युनिटीले आन्दोलन गरेको हुनाले हामीले सुरक्षाका कारण पठाउन सकिएको छैन, त्यहीँको आन्तरिक समस्याको कारण हामी त तयारै छौँ भन्ने यस्तो ढङ्गले ऊ बोलिरहेछ। अब बताइदिनुहोस् त, यस्तो अवस्थामा जो नेपालीले परेशानी बेहोरिरहेछ नि, दसैँमा बेहोरे, तिहारमा बेहोरिरहेछन्, अब साँच्चै भन्ने हो भने मान्छे एकदम आतङ्कित हुने अवस्थामा पुगेका छन्। यसको मूल दोषीको मधेसी अथवा यो अभिभावक ठानिने सरकार हो कि अथवा नेपाली जनता हो कि अथवा हाम्रा छिमेकी हुन्, को हो दोषी मूल त?
र मूलत दोषी भनेको हाम्रो आन्तरिक समस्या नै हो। हेर्नुहोस्, यो विगत यो जुन समस्या आयो नि होइन, यो विगत समय यो अहिलेसम्मको यो चुलो नबल्नेसम्मको अवस्था आउनु र पेट्रोलका लाइन डिजलका लाइन लाग्नु र एक किसिमको तपाईँ हाहाकार हुनु, कालाबजारी हुनु, यो मूलत हाम्रै नेतृत्व, हिजोका नेतृत्व कर्मीको अदूरदर्शिता र तपाईँको असक्षमताका कारण भएको हो। किनकि अब हामीलाई के लाग्छ भन्दाखेरि अब कमसेकम अब यसलाई हिजोको हाम्रो परराष्ट्र नीति या राष्ट्रिय नीति या यी सम्पूर्ण कुराहरू, नेपालका जुन यो भौगोलिक अवस्थाहरू या जनजीविकाका अवस्थाहरू, यसका बारेमा हामीले पुनर्विवेचना र पुनर्संरचना गर्नै पर्दछ। हिजोका शासकवर्गहरू, हिजोका सरकारहरूले होइन का त्रुटि कमी कमजोरीका कारण यो दुरवस्था आएको हो। हामी भारतप्रति अति परनिर्भरता भयौँ होइन, आपूर्तिमा, पारवानमा, जलस्रोतमा, आर्थिक उत्थानमा, र अहिले हामी चीनतिर पनि थोरै लम्किरहेका छौँ होइन। यसले गर्दाखेरि के हो भन्दाखेरि हामी आफू आत्मनिर्भर भएनौँ र सरकार जति पनि सरकारहरू बने, नेपालको जति पनि सरकारहरू बने 2007 सालपछि अघि भन्नुहोस् या 2007 साल अहिलेसम्म भन्नुहोस्, यो सरकार तपाईँको काहीँ न काहीँ देशी विदेशीको टेकोमा होइन, बैशाखीमा टेकेको र योजना अनुसार बनेको अवस्था हो। अब यसलाई सच्याउन
त्यो बाह्य योजना
मूलत भारतीय योजना, र बाहिर कन्सेन्सस अनुसार बनेको हो। यो सच्याउनुपर्छ। हामी यसरी
अब कसरी सच्याउने? यहीँ विभाजित छन्। एउटा हेर्ने दृष्टिकोण तपाईँले राष्ट्रिय नीति परराष्ट्र नीतिको कुरा गर्नुभयो, कसैको मेल खाँदैन, एकले अर्कालाई सिद्ध्याउने समाप्त पार्ने अभियानमा यहीँका आन्तरिक तागत लागेका छन्। हुन त त्यसो गर्नुको पछाडि पनि बाह्य चलखेलको उपज भनिन्छ। अनि कसरी बन्छ त्यो राष्ट्रिय नीति, कसरी बन्छ? कसैको बहुमत छैन, मिलिजुली खाने परम्परा त्यस्तो हामी इस्टाब्लिस गरिसक्यौँ, कहाँबाट सम्भव छ त्यो?
भने एउटा अवसर आएको थियो हेर्नुहोस्। त्यही भएर यो सम्पूर्ण जति पनि समस्याहरू थियो नेपालको, जति पनि मैले भन्ने गरेको छु, नेपालको स्वाधीनताका समस्या, राष्ट्रियताका समस्या, होइन, जातीय वर्गीय क्षेत्रीय लैङ्गिक समस्या, नेपाल सारा नेपालीलाई एकतामा जोड्ने समस्या, होइन, अन्तर्विरोधहरू थियो। यो एउटा अवसर आएको थियो। त्यही भएर हामी संविधान सभाका चुनाव गऱ्यौँ, पहिलो गऱ्यौँ, दोस्रो गऱ्यौँ, एक थान संविधान जारी गऱ्यौँ। त्यतिखेर एउटा अवस्था आएको थियो, कमसेकम लगभग 3 करोड नेपाली जनताका भावनाहरू, एसपिरेसनहरू हामीले त्यहाँ समेटौँ भन्ने, होइन, त्यो अवसर पनि चुक्यो। र त्यसैलाई बहाना गर्दाखेरि, त्यसैलाई नयाँ संविधान घोषणालाई रिजर्भेसनमा राखेर तराईबाट एक किसिमको डिस्टर्बेन्स, एक किसिमको तपाईँको अवरोधहरू, विरोधहरू सुरु भयो। मेरो भनाइको मतलब अब यसलाई हामीले सच्याउने कि नसच्याउने, क्रमभङ्ग गर्ने कि नगर्ने। अब
होइन, त्यो अलिक कन्ट्राडिक्ट भयो। जस्तो मधेसको जो आन्दोलन छ त्यो गाइडेड छ, परनिर्भर छ, अरूको उक्साहटमा भएको छ भनेर तपाईँले भन्नुभयो। फेरि त्यसलाई सच्याउने सम्बोधन गर्ने कुरा गर्नुभयो। त्यो सम्बोधन गर्दा त नेपालको हितमा नहुने हो नि त, तपाईँको तर्कलाई जोड्ने हो भने
होइन, मैले मधेसका कुरा मात्रै गरेँ होइन, मैले मधेसका कुरा मात्रै, मैले सम्पूर्ण नेपाली समाजको अन्तर्विरोधहरूलाई हल गर्दै उहाँहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँदै,
त्यो त फार साइडेड कुरा भयो। त्यो त भोलिका दिनमा सम्पूर्ण अन्तर्विरोधलाई मिलाउँदै जाने, भोलि जनताले निर्वाचित गर्दै जाने त्यो विषय छँदैछ। तर तत्काल समस्या यहाँ त आजै के खाउँ भले के भरे नै के खाने अवस्थामा मुलुक पुग्यो। जनताले खोजेको मानिस यसो व्यङ्ग्य पनि गर्छन् के, जनताले खोजेको संविधान संविधान पाए, खोजेको गणतन्त्र गणतन्त्र पाए, सङ्घीयता सङ्घीयता पाए। अब अनि फेरि धर्मनिरपेक्ष पनि खोज्या थिए अरे, त्यो पनि पाए, चाहेको चारवटा चारैवटा पाए, अरू के खोज्या त अब भन्ने यसरी व्यङ्ग्यात्मक रूपमा पनि भनिन्छ। यसरी सरसर्ती हेर्दा मानिसमा नैराश्यता, अत्यन्त चरम निराशाको त्यो अवस्था छ। यसरी हेर्दाखेरि के देखिन्छ भने यो नेतृत्वले काम गर्न सकेन, अर्थात् यो सिस्टमका लागि अयोग्य छ यो नेतृत्व, र यसरी जाने हो भने भोलि सिस्टममाथि खतरा पैदा हुन्छ भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि देखिन थाले। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? तपाईँ बहुल राष्ट्रिय समाजवादी पार्टीको अध्यक्ष, थारू कम्युनिटीको खम्बा जस्तो गरेर लामो समयदेखि उभिरहनु भएको छ कि यो जोड दिनुहोस् त।
होइन, जहाँसम्म संविधानमा समेट्नुपर्ने विषय तपाईँले जुन भन्नुभयो नि, चार पाँचवटा जुन अहिलेसम्मको उपलब्धिहरू त्यो संस्थागत भयो, त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ, होइन। चार पाँचवटा विषयहरू जुन आन्दोलन पछि संस्था तपाईँ संस्थागत हुन थिएन त्यो थियो, त्यो मात्रै पर्याप्त होइन। त्यसपछिका कुराहरू के हो भन्दाखेरि तपाईँको त्यसमा केही अधुरो अपुरो कुरा छ, त्यसमा आंशिक केही सच्याउनु पर्ने कुरा छ। र संविधान सभा घोषणा भइसकेपछि संसद बसिरहेछ र विभिन्न समूह सङ्गठनसँग कुरा भइरहेछ र त्यसलाई संशोधन गर्ने दुईवटा प्रस्ताव पनि टेबल भएको छ, त्यसमा काम कारवाहीहरू हुँदैछ। भनाइको मतलब मैले भनेको आन्तरिक जति पनि समस्याहरू छन्, सोकल मधेसीहरूको पनि मैले त्यसलाई पनि जोडेँ, सोकल मधेसीहरूको जेन्युन है, जायजहरू, नाजायजहरू होइन।
जायज र नाजायज चाहिँ कसरी छुट्याउनु त? उनीहरू त जायज के भनिरहेछन् भने चुरे दक्षिण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई दुई मधेस प्रदेश बनाउनुपर्छ, वीरगन्जदेखि पूर्वलाई एउटा मधेस प्रदेश, त्यसमा झापा मोरङ सुनसरी त्यो पनि, अनि पश्चिम चाहिँ कैलाली कञ्चनपुरदेखि लिएर पल्लो भागदेखि यो वीरगन्जसम्म चाहिँ फेरि थारू प्रदेश भन्दा हुन्छ भन्ने दृष्टिकोण राख्छन्। चुरे दक्षिणलाई दुई मधेस प्रदेशको कुरा गर्छन्। अब जायज यो जायज कि नाजायज यो?
होइन, यो कस्तो भन्दाखेरि प्रदेशको नामाङ्कन र राजधानी प्रदेश सभाले गर्ने भनेर एक किसिमको सहमति भएको छ, अहिलेको संविधानमा लेखेको छ। जहाँसम्म तराईको 20 जिल्लालाई
अनि सीमाङ्कन अहिले गर्नुपर्छ, त्यो प्रदेश नामाङ्कनको पार्ट चाहिँ त्यो भयो, तर सीमाङ्कन चाहिँ यसरी गर्नुपर्छ भन्ने दृष्टिकोण आयो नि त।
होइन, तराईको 20 जिल्लालाई, तराईको 20 जिल्लालाई पहाड हिमालसँग नछुट्याइकन दुईटा प्रदेश बनाउनु पर्छ, त्यसमा हामी सहमत छौँ, होइन। त्यो हामीभन्दा पनि पहिचानका 5 र सामर्थ्यका 4 आधार टेक्दाखेरि त्यो क्लस्टर आफै मिलिन्छ क्या, त्यो क्लस्टर तपाईँको आफै आउँछ। त्यसमा त्यो फर्मुलामा त्यो तपाईँको साँचामा जानुभयो भने त्यो प्रदेश आफै छुट्टिन्छ, थरवटहरूको र कोचिलाहरूको, त्यो तपाईँको आफै छुट्टिन्छ। मैले के भनेको पहिलो कुरा हाम्रो जति पनि यो जेन्युन मागहरू, त्यो जेन्युन माग हो, त्यसलाई पहाड हिमालसँग मिलाउनु भएन, पहाड हिमालको क्लस्टरसँग मिल्दैन होइन। तसर्थ तराईको जुन इतिहास छ, त्यसको पृष्ठभूमि छ, ऐतिहासिक आधार छ, थात थलो छ, त्यहाँ सामाजिक सांस्कृतिक भाषिक एकरूपता छ, त्यो क्लस्टर तपाईँको त्यत्तिकै छुट्टिन्छ क्या। उहाँहरूले भने पनि र हामीले भने पनि त्यो आधार टेक्ने बित्तिकै त्यो क्लस्टर छुट्टिन्छ। तर यो लामो धोती जस्तो भयो होइन, सर्प जस्तो लामो भयो, त्यसलाई दुई टुक्रा गर्दाखेरि हुन्छ, त्यसमा कुनै आपत्ति रहेन। त्यो भनेको मतलब के, जति पनि कुराहरू छन् संहिता लगायतका कुराहरू, सीमाङ्कन लगायतका कुराहरूलाई पहिला हामीले मिलाउनुपर्छ, तर जेन्युन मागहरू। अब रह्यो तपाईँको यो मैले बारम्बार संहिताको सवालसँग जोडिएका तराईको पाटोमा है मैले बारम्बार उठाउने गरेको छु। भारतसँगको हाम्रो 1800 किलोमिटर खुला सीमा छ हेर्नुहोस्, र नेपालको 80% व्यापार भारतसँग छ। सबै उद्योग कल कारखाना तराईमा छन्। यो सीमा हेर्नुभयो भने काकरबिटादेखि तपाईँको महाकालीसम्म गड्डा चौकीसम्मको सीमा हामीले हेऱ्यौँ भने सबै हामी सबै कुरामा परनिर्भरता थियौँ। संहिताको सीमाङ्कन गर्दाखेरि या मुलुक संहितामा जाँदाखेरि दुई तिनवटा कुरा गर्नुपर्छ है, नत्र योभन्दा दुर्दिन आउँछ भोलि। यदि यसमा करेक्सन गरिएन भने मैले आज भने तपाईँलाई सिओसम्म आउन दिँदैन। अहिले त कमसेकम तराईका प्रशासनिक इकाइहरू, प्रहरीहरू, कर्मचारीहरू सिंहदरबारको नियन्त्रण निर्देशनमा छ। भोलि त्यहाँ दुईटा प्रदेश तपाईँले बनाउनु भयो र सिंहदरबारसँग तपाईँको सरकार, अर्को सरकार त तराईमा दुईटा प्रदेशमा बन्यो भने यही अवस्था र यही मनोविज्ञान र यही मेन्टालिटी रह्यो भने र यस्ता अराजक मान्छेहरूले नेतृत्व गर्यो भने काठमाडौँमा पहाड हिमालमा सिओसम्म पठाउँदैन यिनीहरूले। तसर्थ दुई तिनवटा कुरा गर्नुपर्छ। मैले पहिला पनि ध्यान आकर्षित गरेँ
भनेपछि मस्तिष्कमा त्यो चिज राखेर अहिले नै काम गर्नु पर्यो, सोच्नु।
निश्चित रूपमा होइन। 1800 किलोमिटर खुला सीमा छ, तराईको जनसङ्ख्या 51% हुनुमा अत्याधिक भारतबाट भएको अत्याधिक बसाइसराईका कारण हुन्। हचुवाको भरमा 40 लाख 50 लाखसम्म भन्दा ज्यादा नागरिकता बाँडिएको छ होइन। भनेको यो अवस्थामा तपाईँले त्यहाँ अर्को उनीहरूको सरकार बन्यो भने सिओसम्म आउनु हुँदैन। त्यसैले नागरिकताको बारेमा, खुला सीमाको बारेमा, भारतसँग भइरहेको आन्तरिक बाहिर बसाइसराईको बारेमा, भारतसँग हाम्रो 1950 को सन्धि, भारतसँग हाम्रो पारवन सन्धि, भारतसँग हाम्रो अध्यागमन नीतिको बारेमा के गर्ने? डाक्टर हर्क गुरुङको मलाई याद आउँछ अहिले, डाक्टर हर्क गुरुङको अवस्था। यो हर्क गुरुङले जुन सचेत गर्नुभएको थियो हिजोको टाइममा कि यो दुरावस्था आउँछ है यदि अहिले हामी सचिएनौँ भने, मैले त्यही भन्दै थिएँ, हिजोका शासक र सरकारको गलत नीति निर्देशन र प्लानका कारण यो अहिले तपाईँको ग्यास नपाएर, इन्धन नपाएर चुलो नबलेको हो। यसलाई करेक्सन गर्ने कि नगर्ने? खालि तपाईँको राष्ट्रियताको नाममा होइन, भारत विरोधी राष्ट्रियताको नाममा मात्रै गरेर तपाईँको चुलो बल्छ त? बल्दैन। कि तपाईँ अमेरिकी साम्राज्यवाद विरुद्ध जसरी क्युबाले 58 वर्षसम्म नाकाबन्दी झेल्यो होइन, र पछि अहिले एक किसिमको सौहार्दता वातावरण, त्यो अवस्थामा नेपाललाई लाने कि क्युबाको अवस्थामा लाने कि अहिले 21वीं सदी अनुसार परराष्ट्र नीति, कूटनीतिक नीतिहरूलाई लिएर जाने? म
भनेपछि आत्मनिर्भर हुने एउटा प्रयत्न पनि त्यो गर्नु पर्यो र विकल्पका बारेमा पनि हामी सचेत हुनु पर्यो, दुईटा सँगसँगै गर्दै लैजानु पर्यो।
यहाँका प्रमुख पार्टी र सरकारले राष्ट्रिय राष्ट्रियता र नेपाली माटो र चन्द्र सूर्यअङ्कित झन्डालाई केन्द्रमा राखेर काम कारवाही गर्नु पर्यो। अब होइन भने तराई छुट्टिन्छ। हेर्नुहोस्, यदि यही किसिमको, त्यो भनेको मैले भारत कथित भारत विरोधी राष्ट्रियताको कुरा पनि गरे होइन, प्रो चाइनाको कुरा पनि गरे होइन, प्रो नेपाल र नेपालका जो तराईमा रहेका मूलत यहाँ तराईमा होलसोल हामीलाई पनि समेट्ने काम गरिरहेको छ। हेर्नुहोस्, हामी नाकाबन्दीको विरोधी हौँ, हामी भारतीय विस्तारवादीको विरोधी हौँ, हामी कथित सोकल मधेसीका अभियान र आन्दोलन विरोधी हौँ, बडा स्पष्ट छ। हेर्नुहोस्, हामी तराईमा राष्ट्रवादी हौँ, देशभक्त हौँ। हामी तराईमा अहिले भइरहेको यो होइन अन्तर्राष्ट्रिय नाका हामी विरोधी हौँ, किनकि तराईमा हामी आफ्नै पहिचान, आफ्नै अस्तित्वको लागि लडाइँ लड्दैछौँ। हेर्नुहोस्,
त्यसरी त थारूहरूलाई भूमिपुत्र पनि भनिन्छ नि, हैन?
तर हामीलाई भूमिपुत्र बनाइयो, हामीलाई फुर्क्याइयो होइन, हामीलाई सोझो बुझियो, तर समान विभेद होइन, मधेसी सरह हामीलाई पनि सिंहदरबारले बालुवाटारले नारानीतिले हिजोसम्म गर्यो। किन गरेको? मेरो प्रश्न छ, सिंहदरबारले थरवट प्रदेश किन सीमाङ्कन नगरेको? 7बाट 8 थरवट प्रदेश किन नदिएको? हामी भारतबाट आएको हौँ, हामी भारतीय विस्तारवादीको पक्षमा लागेका छौँ, छैनौँ नि।
तर कङ्ग्रेस एमाले एकीकृत माओवादीले थारूलाई किन तपाईँको दोहोरो नागरिकको व्यवहार गरेको? त्यही प्रश्न गर्छन् हामीलाई मधेसीहरूले, त्यही हामीलाई प्रोभोकेट गर्छन्, प्रोभोक गर्छन्।
अहिले त थारूहरूको विषय त त्यति महत्त्वका साथ उठेको देखिँदैन। आन्दोलनको पनि खास अहिले त्यो जुन दुर्घटना, जुन घटना घट्यो कैलालीमा, तत्पश्चात यो थारू आन्दोलन त मत्थर जस्तो देखिन्छ। मधेसीको विषयले मात्रै त्यो प्रभाव जमाइरहेछ नि, चर्चा परिचर्चा, शासकहरू पनि त्यसैलाई मात्रै केन्द्रमा राखेर कुरा गरिरहेछन्। थारूहरू त कता न कता जस्तो देखिएको छ त यसो हेर्दाको दृश्यमा।
मधेस आन्दोलन सुन्नु, मधेस आन्दोलन हेर्नु भएन, रक्सोल पारी होइन, बीजेपीका नेताहरूले त्यहाँ मेस चलाइरहेको, थारूलाई कहाँ कुन कुन ठाउँमा मेस चलाइरहेछ होइन? थारू त सहकारी ढङ्गले आफै आफ्नै गोजीबाट लाएर अभियान आन्दोलनमा छन्। हेरौँ न, मधेसीहरूका दौडा दौड छन्, मेचीदेखि महाकाली सभा लाखौँका सभा गर्छन्। त्यो भारू कहाँबाट आयो? पैसाका साधन स्रोत शक्ति कहाँबाट आयो? हेर्नुहुन्न तपाईँ, उहाँ वीरगन्जबाट उहाँ जोगनबाट छिरेर नेपालगञ्ज पुग्छन्, भारतीय सुरक्षाकर्मी र भारतीय गाडी र भारू पैसा लिएर हिँडिरहेछन् बोर्डरमा पारीमा। हामीलाई गर्दैन नि।
तर एक खाले थारू त फेरि सरकारमा गए नि त।
अनि उहाँको बारेमा त कुरै नगरौँ। हेर्नुहोस्, विजय गसदार के हो के होइन, 2048 सालदेखि नेपाली काङ्ग्रेसमा हुँदाखेरि अहिलेसम्म नेपाली जनता र अन्तर्राष्ट्रिय समुदाय जान्दछन्। He is one of the most corrupt and most opportunist personalities. तर किन हो उहाँहरूले उहाँ त्यस्तो मान्छेलाई बोकिराख्नु भएको छ? उहाँलाई त दिल्ली बजार खोर पुर्याउनु पर्ने हो, अरू सबै पुग्यो उहाँका साथीहरू होइन। त मैले भन्न खोजेको त्योभन्दा अघि तपाईँले थारूको कुरा गर्नुभयो, त्यसैले के भन्दा थारूहरूका जेन्युन मागलाई सम्बोधन गर्नु पर्यो है, कङ्ग्रेस एमाले एकीकृत माओवादी।
जेन्युन भने चाहिँ के भनिदिनुहोस् त,
अनि थारूहरूको क्लस्टर
त्यो कहाँदेखि कञ्चनपुरदेखि कहाँसम्म थियो? अथवा तपाईँले जो अघि भन्नुभयो नि झापा र त्यो साइड फेरि अलग छ, छुट्टिएको छ वीरगन्जबाट उता पूर्व।
त्यो
तपाईँको यसो हेर्दाखेरि कञ्चनपुर, कैलाली, चितवन, अलिअलि बर्दिया साइड त्यसतर्फ पनि होला होइन। त यसरी हेर्दा कसरी छुट्याउने त्यो क्लस्टर? तपाईँहरूको त्यो लाइन सोलो ढोलो वर्चस्व बाहुल्यता त छैन।
हेर्नुहोस् जीवरामजी, म मोरङको थारू हुँ पूर्व होइन, पछि महाकाली जानुभयो भने महाकालीमा राणा थारूहरू छन्। हामी मेचीदेखि महाकालीसम्म छौँ हेर्नुहोस् होइन। हाम्रो थात थलो इतिहास, भाषा, संस्कृति, तपाईँको बसोबास होइन, जङ्गलको मुनि होइन, औलो कालाबजार हुँदाखेरि चितवन हेर्नुहोस्, नवलपरासी हेर्नुहोस् होइन। आज त बसाइँ सराएका कारणले अल्पमतमा पऱ्यो नि, हामी सुनसरी मोरङमा अल्पमतमा पऱ्यौँ नि होइन। तपाईँ त्यसरी दाङमा हेर्नुहोस्, दाङ त हाम्रो दङ्गी शरण राजा हाम्रो प्रेरणाको स्रोतै हो, हाम्रो राज्य थियो दाङमा दङ्गी शरण राजा होइन। उहाँ उहीँबाट हाम्रो ऐतिहासिक त्यो पुरातत्विक तथ्य र तथ्याङ्कले पनि देखाउँछ दाङमा थारूहरूको कत्रो पुरानो इतिहास थियो। त्यो क्लस्टर बडा प्रष्ट छ। हामी मेचीदेखि महाकालीसम्म छौँ, हामी मेचीदेखि महाकालीसम्म छौँ। र झापामा तपाईँको मूलत भनेको त्यहाँको धिमाल, राजवंशी, ताजपुरिया, गणगाई नै हुन्। र हामीसँग होइन, हामीसँग तपाईँको दलितहरू थिए, मुसहरहरू थिए, खत्वेहरू थिए, यिनीहरू थिए, हामीसँग थिए। र बाँकी तपाईँको बाँकीको इतिहास त धेरै लामो होइन नि, तर हामीले के भने यो लामो सर्प जस्तो प्रदेश नबनाएर दुईटा थरवट प्रदेश बनाऊ, थरवट कोचिला प्रदेश बनाऊ, दुईटा। अब नामाङ्कनको बारेमा
ए थरुहट कोचिला दुई प्रदेश बनाउने।
होइन, थरवट कोचिला दुईटा प्रदेश बनाऊ होइन, चितवनदेखि पश्चिम एउटा बनाऊ र चितवनदेखि तपाईँको होइन त्यो उतादेखि पूर्व एउटा प्रदेश बनाऊ। बडा स्पष्ट त्यो क्लस्टर मिट गरेपछि हुन्छ। र मधेस कथित सोकड मधेसीहरूलाई के गर्ने भनेको बडा स्पष्ट, मधेसीहरूको भाषा, संस्कृति, वेशभूषा र प्रतिनिधित्व जनसङ्ख्याको अनुपातमा हामीलाई मधेसीको जनसङ्ख्या कति तराईमा? तपाईँहरू मिडियाले, राज्यले होइन, यो भारतीय प्रभुत्व प्रभावले हो कि के हो, मधेसीको जनसङ्ख्या नेपाल र मधेसमा कति? 10%। यादव कति तराईमा? तेली, सुडी, कलवार, कानु, कुर्मी, धानु कति कति छ भन्नुहोस् न? भूमिया, राजपूत, ब्राह्मण, कायस्थ कति? तराईमा 1% पनि छैन। भूमिया, राजपूत, ब्राह्मण, कायस्थ, ठाकुर, त्रिपाठी, मिश्रा, झाहरू।
अब बारम्बार गएर नागरिकतै 40-50 लाख लिइसक्यो भन्छन्, अब तपाईँ 1% पनि छैन भन्नु।
त्यसमा मुसलमान पनि छन्, केही दलितहरू हेर्नुहुन्न, 5,000मा 10,000मा नागरिकता बाँडेको होइन। तर मधेसीको जनसङ्ख्या कति तराईमा?
तर अब गर्नुहुन्छ के त?
नेपालमा मधेसीको जनसङ्ख्या कति?
अब त्यसैले सबै प्रब्लम क्रिएट गरिसक्यो। यहाँ मानिसको घाँस बाँस कपास सबै चिजको समस्या सिर्जना भइसक्यो। त्यही मानिसले
होइन? यी मधेसी नेताहरूलाई तीको जनताले बहिष्कृत गरे होइन। महन्त ठाकुरले चुनाव हाराए होइन, उपेन्द्र यादवले हाराए होइन, राजेन्द्र महतोले चुनाव हाराए होइन, अनिल झाले चुनाव हारे होइन, हृदय त्रिपाठीले चुनाव हारे होइन। यी पात्र प्रवृत्तिहरूलाई त त्यहाँको जनताले बहिष्कृत र सीमान्तकृत गरिसके। यो आन्दोलन त मोदी सरकारले चलाइरहेछ नि, यो आन्दोलन त रले चलाइरहेछ।
तर मुखौटो त फेरि हाम्रै मानिस छन् नि त, नेपाली नागरिकता लिएका है।
त्यो उनका रोटी बेटीका सम्बन्ध छन्, उनका रोटी बेटीका सम्बन्ध छन् नि। आकाशवाणी उताबाट आउँछ, यतिकै संसदभित्र छिरेको हो, आकाशवाणीबाट आयो नि त। यतिकै तपाईँको राजेन्द्र महतोले आफ्नो श्रीमतीलाई सुशील कोइराला मतदान गर्न पठाएको, सुशील कोइराला उम्मेदवार कसले बनायो? रले बनाएको होइन। त्यो त बुझिन्छ नि, हामी मूर्ख थोरै छौँ।
गजब परिवर्तन ल्याएछौँ कि हामीले भने चाहिँ हामी आफू चाहिँ केही गर्दै गर्दा रहेनछौँ, सबै अर्कैले गरिदिँदो रहेछ। उम्मेदवार हुने, भोट हाल्ने, अनि नायक हुने, खलनायक हुने सबै यहीँ पो रहेछ नि त। यो त गजब परिवर्तन भएछ त।
हो, तसर्थ यो सबैलाई विवेचना गर्दै समीक्षा गर्दै जीवरामजी तसर्थ अब सच्याउनुपर्छ।
कसरी सच्याउने? अब तपाईँ सबै कब्जा गरिसके, सबै निर्णायक उनी, नेपाली जन सामान्य नागरिक केही गर्न सक्दैनन्। तपाईँ हामी प्याङ प्याङ बोल्ने मात्रै हो, निर्णय अर्कैले गर्छ, दिए खाने नदिए नखाने, त्यो अवस्थामा हामी पुगिसक्यौँ। अब के गर्न सक्छौँ?
त्यो यसरी नै लम्पसार पर्ने त, बुद्धम शरणम गच्छामी गर्ने त भारत मोदी सरकारको सामु, भारतीय संस्थापनको सामु
हो, यस्तो अवस्थामा सरकार अहिले दबाबमा छ।
हो।
मान्नुहोस् ओली सरकार, ओलीको कन्तबिजो कहाँबाट देखिन्छ भने 6 जना उप प्रधानमन्त्री राख्नुपर्ने बाध्यता के हुनसक्छ भने चाहिँ दूरदृष्टिको यसो हेर्दाखेरि यो सरकारलाई कसरी लामो समय टिकाउने भन्ने दबाबमा ऊ परेको हुनसक्छ। यसरी हेर्दा जुन आन्दोलन मधेसमा भइरहेको छ यसका कारणले यो सरकारले भोलि अप्रिय सन्धि या सम्झौताहरू गर्न सक्छ। त्यस्तो अवस्थामा तपाईँहरू जस्तो प्रतिपक्षी, प्रबुद्ध नागरिक समाज, राजनीतिक तागतहरूको भूमिका र यहाँ सुरक्षा संयन्त्रले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ कस्तो हुनुपर्छ?
बडा बडा संश्लेषण प्रश्न गर्नुभयो तपाईँले। अब के गर्ने त? मैले पहिला पनि भन्ने गरेको छु, यो संविधान सभा 2 खिलराज रेग्मीले जुन गरायो संविधान सभाको 2, यो भारतीय गुरु योजना अनुसार बनेको हो। अहिले ओलीको स्ट्रेन्थ कति त? 601मा 183, 183 मात्रै हो, होइन? त्यही भएर 6 जना उप प्रधानमन्त्री बनाउनु पर्यो, 40-45 जनाको जम्बो मन्त्री परिषद बनाउनु पर्यो। कतिन्जेल टिक्ला? चित्रबहादुर केसीको स्ट्रेन्थ कति? 601मा
40, 45, 50, 52 जति पनि पुग्न सक्ने कुरा हो।
जति। तर यो होइन क्या, होइन? सरकार बन्नु सरकार जानु ठुलो कुरा होइन जीवराम सर। मूलत कुरा अहिलेको नेपाली जनतालाई प्रष्ट कुरा भन्नुपर्छ, युवाहरूलाई प्रष्ट कुरा भन्नुपर्छ। अगुवाहरूले सरकारमा भए पनि
युवा त सबै तपाईँले विदेश पठाइसक्नुभयो, के भन्नु, को युवा छ यहाँ? तपाईँ जुन देशका युवा युवती लगभग 80 लाख अघोषित रूपमा यसो भनिन्छ है, इन्फर्मल्ली भन्दा 40 देखि 50 लाख चाहिँ त्यो फर्मल्ली नै युवा युवती विदेशिएका छन्, इन्फर्मल भन्दा लगभग 80 लाख भन्छ। अनि कुन युवा युवतीको कुरा गर्ने
अनि के यसलाई अब यसलाई डमी स्टेटको रूपमा भारतलाई जिम्मा लगाइदिने त नेपाल र नेपालीलाई,
होइन, निर्णय नै अर्कोले गर्छ भनेपछि त अब यो किन घोषणा गर्नु पर्यो?
या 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 यसलाई होइन, यसलाई चिनको जिम्मा लगाइदिने त होइन नि, होइन नि।
अवस्था त त्यस्तै देखियो,
तसर्थ ओलीजी सरकारमा बसे पनि मलाई थाहा छ यो सरकारको लामो आयु छैन, किनकि ओलीजीको स्ट्रेन्थ भनेको 183 मात्रै हो, 183 मात्रै हो।
कुनै पनि बेला गडबडाउन सक्छ होइन?
हङ पार्लियामेन्ट हो र चरम चलखेल छ। हेर्नुहोस्, चरम चलखेल छ। यहाँसम्म भयो कि हाम्रो चुलोसम्म बन्द गर्ने अवस्था आइसक्यो। यति उसले तपाईँको हामीलाई प्रेसराइज, यति उसले हामीलाई दबाबमा राख।
हो, यसको अपराधी को हो? जो चुलो बल्ने मान्छेले डे टु डे औषधि उपचार गर्न पाएका छैनन्, खानपानको समस्या छ, सुत्केरी महिलाहरू, नारीहरू, ज्येष्ठ नागरिक, वृद्ध वृद्धा, जो जे भन्नुहोस्, बालबच्चाहरूको समस्या छ। अनि यो देशमा हामीले निर्वाचित गरेर हामीले निर्वाचित यसो मानेका मानिसहरू पनि सरकार शासन गरिरहेछन्, आन्दोलन पनि फेरि हामीले मानेकै मानिसले गरिरहेछन् भन्नुहोस्, किनभने जो निर्वाचित पनि छन्। अनि यो अपराधीको
अब मैले भने यो सम्पूर्ण समस्याहरूलाई एउटा समस्या छैन, समस्याको चाङ छ। हेर्नुहोस् जीवरामजी, होइन? र नेपाल एउटा ट्रान्जिसन फेजमा छ, सङ्क्रमणकालीन फेजमा छ र प्रसव वेदनामा छ भन्ने हो भने नेपाल अहिले प्रसव वेदनामै छ र यसमाथि अमानवीय व्यवहार भइरहेछ छिमेकी मित्रबाट, मूलत भारतबाट, होइन? चिनबाट भौगोलिक विकटता छ, यो अब टाइम समय लाग्ला यसलाई। यसमा के मेरो भनाइ के हो भन्दाखेरि नेपाली जनतालाई र तपाईँले अघि भनेको बुद्धिजीवी, नागरिक समाज, युवाहरू जो छन् यहाँ होइन, उनीहरूलाई प्रष्ट कुरा भन्नु पर्यो र यो पीडा, यो समस्याको कारक को हो र निकास के हो, निदान के हो भन्ने कुरा हामीले एउटा प्लानिङ गरेर सबै शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रियता पक्षधर शक्तिहरू होइन, यस्ता विस्तारवादी र साम्राज्यवादी विरोधी शक्तिहरू, अग्रगामी शक्तिहरू, तर अग्रगामी शक्तिहरूको एउटा केन्द्र बन्नुपर्छ। हेर्नुहोस्, केन्द्र
तपाईँले प्लानिङ गरेर भन्नुभयो नि, प्लान गर्दा के हुन्छ भने आफ्नो पद र सत्तालाई केन्द्रमा राखेर प्लान बन्छ, हामी कहाँ त्यहीँ बिग्रन्छ, त्यो भएकै त्यही छ अहिलेसम्म।
अहिलेसम्म भएकै त्यही हो, अहिलेसम्म भएकै त्यही हो। एउटा पार्टीभित्र गुट, गुटभित्र पनि समूह, समूहभित्र पनि समूह, यो क्यारेक्टर भएन क्या। तपाईँ राजनीति गर्नुहुन्छ होइन, राज्यको लागि गर्नुहुन्छ, जनताको लागि गर्नुहुन्छ, जनता जनार्दन भन्नुहुन्छ, अनि आफू, मेरो परिवार, मेरो नातागोता, मेरा जाति भनेर जानुहुन्छ। यो मुलुकको दुर्दशा, यसका नब्स, यसैका यही कमजोरी त समातेको नै। तपाईँ पेटी इन्ट्रेस्टमा हुनुहुन्छ, तपाईँ भारतीय दूतावास जानुहुन्छ, मेरो छोराछोरीलाई डक्टर इन्जिनियर बनाउने स्कलरसिप पाउनु पर्यो भनेर जानुहुन्छ, राजदूतलाई भेट्न, एजुकेसन सेक्सनलाई भेट्न जानुहुन्छ, अनि नाकाबन्दी गर्दैन, इन्धन बन्द गर्दैन, अनि तपाईँ आफै लम्पसार गर्नु। यो क्रम निरन्तर आएको क्रम हो नि, यो क्रम भङ्ग गर्नु पर्यो। यदि यो मुलुकले आफ्नो खुट्टामा बैशाखी नटेकेर, यदि यो नेपाल र नेपालीको शिर, मैले बारम्बार भन्ने गरेको छु, यदि नेपाल र नेपालीको शिर र चन्द्र सूर्य अङ्कित झन्डालाई यदि वास्तवमा खडा गर्ने हो भने सुरुवात त गरौँ। 21वीं सदी हो, हामी सुरु गरौँ न। अहिले आइटीको युग छ, त्यसैले हामी कमसेकम क्रमभङ्ग त गरौँ। हामी हेर्दैछौँ अहिलेको यो खड्गोलीको सरकार एमालेलाई, जनमोर्चालाई, मालेलाई, जो आफूलाई क्रान्तिकारी भन्छन्, देशभक्त भन्छन्, राष्ट्रवादी भन्छन्, तर उहाँहरू पनि pro China, made in China हुनु भएन। मैले बारम्बार भनेको छु। अहिले के फिलिङ छ भन्दाखेरि नेपाल त लाल भइसक्यो, वामहरूको देश भइसक्यो, तर हामी फेरि उत्तरतिर लम्किनु भएन। न तपाईँको उत्तरतिर लम्किनु पर्यो, न दक्षिणतिर लम्किनु पर्यो, दुइटैलाई सन्तुलन मिलाएर।
संसारले यसो हेर्दा नेपाल चाहिँ कम्युनिस्टहरूको देश भएछ भन्ने यस्तो बुझ्ने अवस्थामा पुगेको छ है।
अब मैले बारम्बार एउटा शब्द बारम्बार यो सो कल्ड कम्युनिस्ट, उहाँहरू कम्युनिस्ट होइन नि, होइन? नेपालमा सबभन्दा धनीको कुन पार्टी छ, कुन नेता धनी छ भन्दाखेरि त्यही हँसिया हथौडा अङ्कित, रातोमा हँसिया हथौडा अङ्कित पार्टीका नेता। कम्युनिस्टको सम्पत्ति हुँदैन नि। वामदेव गौतम हेर्नुहोस् त, अरबपति छन्, यी सबै प्रचण्ड हेर्नुहोस् अरबपति छन्। They are not communist, they are not Marxist, nor Leninist, nor Maoist. उहाँहरू कम्युनिस्ट होइन नि। तर के हो भन्दाखेरि मजदुर किसानको कुरा गर्ने, उत्पीडित जाति वर्गको कुरा गर्ने, राष्ट्रियताको कुरा गर्ने, तर कथनी र मैले जोडेँ,
तर एउटा मनोवैज्ञानिक कुरा गरौँ न है, तर जनताले यी कम्युनिस्ट छैनन् होला यी नेता, तर जनताले कम्युनिस्टलाई भोट हालेको छ कि? यसो जोड्नुहोस् त, एमाले, माओवादी, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा, अरू अरू नेकपा संयुक्त, अरू पनि के के नामका कम्युनिस्ट छन्, त्यो बडा गाह्रो छ भन्न, दर्जन नागिसकेका छन्। कोही चाहिँ अझ यो संविधान सभाभन्दा बाहिरै छन्, माओवादी लगायत वैदेशीहरू, विप्लवहरू। त यसरी हेर्दाखेरि जनताले त फेरि कम्युनिस्टलाई भोट त कास्ट गरेका छ यहाँ त
म उहाँहरूलाई कम्युनिस्ट भन्दिनँ, उहाँहरू कम्युनिस्ट पनि हुनुहुन्न, होइन, उहाँहरू अलिक प्रोग्रेसिभ डेमोक्रेट भनौँ न, उहाँहरू अलिकति प्रोग्रेसिभ डेमोक्रेट।
होइन, जनताले चाहिँ कास्ट गर्यो नि।
कङ्ग्रेस त अब त्यो अलिकति जडतावादी कन्जर्भेटिभ पार्टी होइन, कङ्ग्रेसले हिजोलेको समाजवादी नीति पनि छोडेर उदारवादीमा गएको पार्टी, र यी कथित कम्युनिस्टहरू होइन अलिकति प्रोग्रेसिभ, अलिकति चुस्त होइन।
तपाईँले मधेस केन्द्रित दललाई प्रो भनेर भन्नुभयो होइन, त्यो मधेस केन्द्रित दल र काङ्ग्रेस एक ठाउँमा उभिया देखियो क्या घटनाले, सब प्रधानमन्त्रीको निर्वाचनमा त्यस्तो देखियो। यो चाहिँ के नि, तपाईँ एउटा थारूको अगुवा नेता, तपाईँ बताइदिनुहोस् त यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
म थारूको मात्रै नेतृत्व, जातको नेतृत्व गर्दैन, म त चाहन्छु कि मुलुककै नेतृत्व गरौँ, देशकै नेतृत्व गरौँ। जहाँसम्म तपाईँले भन्यो यो मधेसी मोर्चा सद्भावना पार्टीले राजीनामा गरिसकेको सभासदहरू कसरी हठात अकस्मात आफ्ना श्रीमतीहरूलाई मतदान गर्न पठायो भने दुइटैको तपाईँको जुन शक्तिले, जुन केन्द्रले सुशील कोइरालालाई अन्तर्गत्व होइन बाध्यतामा, उहाँको शब्द त्यही हो, परिबन्धमा परेर उहाँले उम्मेदवारी दिनुभयो, त्यही शक्तिले यो मधेसी मोर्चालाई पनि परिबन्धमा पारेर पठाएका हुन्।
त्यो भनेको भारत, त्यसमा
यसको अर्थ त अर्काको इन्ट्रेस्टमा काम गर्ने तागत मिल्या रहेछ भन्ने बुझ्नुपर्ने भयो होइन?
त्यो भनेको भारत र हैन एबी माथुरले आएर उम्मेदवार बनाएको र उहाँहरूलाई प्रमोट गरेको। बडा स्पष्ट जीवराम, मलाई भन्न कतै लाग्दैन। नेपाली जनताको सामु मिडिया मार्फत आफ्ना कुरा प्रष्ट भन्न मलाई कतै सङ्कोच छैन। र जुन शक्तिले उहाँहरूलाई उम्मेदवार बनायो र मतदान गरायो हैन, र त्यहाँ केही चलखेल भारूका चलखेलहरू पनि भए, त्यसमा दुविधा छैन हैन, त्यही भएर तिनीहरू नजिक आएको हुन्। आज हिजोको संसदमा पनि त्यही हो, हिजोको संसदमा पनि त्यही हो, भोलि तपाईँले त्यही हेर्ने हो।
अब चाहिँ
किनकि नेपाली कङ्ग्रेस केही लिबरल है हैन, तर मनोविज्ञान र मानसिकता त्यही छ। खस आर्यवाला मनोविज्ञान मानसिकता कङ्ग्रेसभित्र पनि छ, तर केही लिबरल, किनकि उहाँहरूको आधार इलाका भनेको तराई हो। यो पछिल्लो संविधान सभाको चुनावमा 52 जनाले जितेर आउनु भएको छ तराईबाट। यी कथित दलाल मधेसी मोर्चा त सबै चुनाव हारे, प्रत्यक्षमा त सबै हारे नि त हैन। त्यो त समानुपातिकले उहाँहरूलाई त्यो पनि पैसाको बलमा धेरै मास्टरहरूलाई प्रिन्सिपलहरूलाई बनाएको हुन्, तर सबै हारेकै हुन्। कङ्ग्रेसको आधार तराई भएको हुनाले केही तराईको कुरा भन्नु, किनकि चुनाव आउँदैछ जीवरामजी, 1.5 महिना वर्षपछि चुनाव आउँदैछ र अबको चुनाव वैचारिक चुनाव हुनेछ। अबको चुनाव तपाईँको, किनकि निर्वाचन प्रमुख निर्वाचन आयुक्तहरूको नियुक्ति प्रक्रिया सुरु भइसक्यो, स्थानीय निकायको चुनाव घोषणा गर्ला यो सरकारले, त्यसपछि अर्को तपाईँको सङ्घीय संसदको चुनाव आउँदैछ, किनकि संविधान त कार्यान्वयन गर्नु पर्यो नि त, इम्प्लिमेन्टेसनमा जानु पर्यो, त्यो चुनौती छँदैछ। तसै अबको चुनाव दुईटा किता ध्रुवीकरण हुन्छ, अग्रगामी र नाकाबन्दी पक्षको या नाकाबन्दी विरोधीको चुनाव हुन्छ। हेर्नुहोस्, र मैले बृहत् त्यसैले मैले भनेको,
त्यसरी बृहत ध्रुवीकरण हुन्छ तपाईँको दृष्टिकोण। अब म तपाईँलाई कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि मैले यो दुईटा मात्रै विषय जोड्छु है। सरकारले भारतले गरेको नाकाबन्दीको विषयलाई केही अन्तर्राष्ट्रियकरण पनि गर्यो, यसका कारण नेपाल र भारत बीचको सम्बन्धमा थप समस्या पैदा हुन्छ र नेपालीले झन दुःख पाउँछन् भन्ने एउटा दृष्टिकोण यो छ भने, अर्कोतर्फ यो जो समस्या तपाईँले बग्रेल्ती यो नेतृत्व अक्षम भएको अयोग्य भएको कारणले यो समस्या आयो, जनता परेसान भए, परिवर्तन आयो, तर यो अलिकति सङ्क्रमणकालीन अवस्था हो, बिस्तारै क्रमशः अनुकूल हुँदै जान्छ पनि भनेर भन्नुभयो। यो निकास चाहिँ के त यो अवस्थाको? एक अन्तर्राष्ट्रियकरण, यसबाट नेपाल र भारत बीचको समस्या जुन सङ्कट जुन छ यो थप अगाडि कसरी बढ्ला। नम्बर 2 यसको निकास के त? म कार्यक्रमको अन्तिम प्रश्न तपाईँलाई यही विषय जोड्न चाहन्छु।
मैले अघि थोरै तपाईँलाई त्यसैले मैले अघि भने तपाईँले, किनकि चुनाव आउँदैछ, तसर्थ नेपाली जनतालाई युवाहरूले यसपालि मतदान गर्दा अब किनकि जनता जनार्दन हुन्, अब मतदान गर्दा हामीले हङ पार्लियामेन्ट दिने होइन र विदेशी गुरु योजनातर्फ चुनाव गराउने होइन, होइन।
अब गर्ने मतदान
अब मतदान गर्दा एब्सोल्युट मेजोरिटी सहितको होइन यी सबै समस्या समाधान गर्ने र भारतसँगको हाम्रो सम्बन्धलाई पुनरावलोकन गर्ने सरकार, सत्ता, संसद हुनुपर्छ। त्यसको तयारी हो क्या। 1.5 वर्षपछि चुनाव हुँदैछ, अब भनेको त्यसरी जानुपर्दछ। हेर्नु भएन, मोदी तपाईँको बिहारमा चुनाव हारेको होइन, 36 ठाउँमा सभा गर्यो उसले विभिन्न प्रलोभनहरू दियो, डलरहरू बाँड्ने आश्वासन दियो, तर मोदी हार्यो नि, जनता महागठबन्धनले 2/3 जित्यो। अब आए मैले तपाईँको प्रश्नको, जनता जनार्दन छन् हेर्नु जीवरामजी,
जनता जनार्दन छन् भन्ने कुरा त त्यही लालु यादवको कुन हालत थियो, तर त्यही लालुको त्यो क्यारेक्टर देख्दा देख्दै पनि भोट त कास्ट गर्दो रहेछ। त्यसैले राम्रो काम गर्छ र मात्रै त्यो भोट कास्ट गर्छ जनताले भन्ने चाहिँ मानिँदो रहेनछ है यसो हेर्दा। किशोरजी,
अबको जनादेश र मतादेश नेपाली जनताले विवेक प्रयोग गरेर दिनेछन्। यदि उहाँहरूले आफ्नो भविष्य र यी समस्या समाधान गर्ने वास्तवमै भित्रबाट सोचेर गर्नुहुन्छ भने, किनकि युवाहरू अलि जागरुक छन्। अर्को कुरा तपाईँको त्यो पहिलो प्रश्नमा म आउँदै थिएँ, अब तपाईँको मैले भने नि यो सरकारलाई हाम्रो बेनिफिट अफ डाउट छ। यो सरकारको आज लगभग 1 महिना पुग्यो हेर्नुहोस्, यो ओली सरकारको, यस बिचमा धेरै संविधानका
3 महिना त हनिमुन पिरियडै भन्छ होइन सरकारको।
किनकि यो सरकारलाई हाम्रो बेनिफिट अफ डाउट छ। र अब यो सरकारले जसरी अन्तर्राष्ट्रियकरण गरौँ र हिजो मात्रै जसरी मानवाधिकार आयोगले विभिन्न अन्तर्राष्ट्रिय नियोगका मानवाधिकार नियोगहरूलाई जसरी पत्राचार, यो ढिलो भयो।
यही काम तपाईँको यो नाकाबन्दी सुरु भएको, आन्दोलन सुरु भएको त सुशील कोइरालाको सरकारमा हो नि त। तर सुशील कोइरालाको सरकारले अन्तर्राष्ट्रियकरण किन गर्न सकेन त, होइन? यही हो क्या हाम्रो कमजोरी। हामी आफ्नो कमजोरी, हाम्रो आफ्नो तपाईँको दृढता, कर्मठता, सक्षमता देखाउन सकेका छैनौँ। तर यो सरकारले अन्ततोगत्वा यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्यो। त्यसले ठुलो दबाब पारेको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय जेनेभामा भएको अन्तर्राष्ट्रियकरण, राष्ट्रिय मानवाधिकार आयोगले गरेको अन्तर्राष्ट्रियकरण र युएन लगायतका, युरोपियन युनियन, अमेरिका लगायतका तपाईँको रिजर्भेसन र चासो, चिन्ता, ध्यानाकर्षणले गर्दा र पछिल्लो हिजो बिहारको चुनावको परिणामले गर्दा को हिजोको डेभलपमेन्ट हो। हेर्नुहोस्, तसर्थ के हो भन्दाखेरि यो सही छ, यो सही छ।
त सरकारलाई, यो सरकारलाई हामीले अलिकति पुठ दिनुपर्ने अवस्था छ यस बेला, असहयोग होइन, सहयोग गर्नुपर्ने अवस्था छ।
भारतलाई मलाई होइन बेनिफिट अफ डाउट, यो सरकारलाई बेनिफिट अफ डाउट।
समय केही दिउँ, म कार्यक्रमको अन्तिममा आएँ, तपाईँ कुनै त्यस्तो विषय छ भने इन्सर्टमा बताइदिनुहोस्, म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ।
म धेरै धेरै कुरा भन्न चाहन्न, किनकि हाम्रो बारम्बार कुरा म नेपाली जनतालाई, मूलत युवाहरूलाई, बुद्धिजीवीहरूलाई, नागरिक समाजहरूलाई ल पुनर्विचार गरौँ। अब नेपाल क्रस रोडमा छ, चौबाटोमा उभिएको छ र नेपाल र नेपाल सङ्कटमा छ, होइन? यस्तो सङ्कट, होइन, चुलो बन्ने अवस्थामा अरबौँको घर छ, गाडी छ, ब्याङ्क ब्यालेन्स छ, तर एउटा सिलिन्डर छैन, एउटा सिलिन्डर छैन, ग्यास छैन, दाउरामा तपाईँको खाना पकाइराख्नु भएको छ, त्यो पनि तपाईँको पौष्टिक खाना होइन, सन्तुलित डाइट खाना। यो अवस्थाको कारक को हो? विवेचना गरौँ, ठन्डा दिमागले विवेचना गरौँ। केही हाम्रा कारण चाहिँ मैले थोरै विश्लेषण गरेँ, हामीले थोरै विश्लेषण गरेँ, केही हिजो हाम्रा विगतका सरकार, पार्टी र राज्यका त्रुटि कमजोरीले गर्दा भयो, केही भारतको हेपा प्रवृत्ति, उसको दादागिरी र उसको बढी निर्भरताले गर्दाखेरि यो भएको हो।
समग्रमा हामी आफै जिम्मेवार रहेछौँ, अगुवा जिम्मेवार रहेछौँ भन्ने बुझ्नु पर्यो होइन? किशोरजी, अब कार्यक्रममा यहाँ आइदिनु भयो, मैले यतिमै टुङ्ग्याउन चाहेँ, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद जीवरामजी, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किशोर कुमार विश्वास, बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।